नमस्ते दर्शक महानुभावहरू, एचके नेपाली हाम्रो च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। र अहिले प्रदीपजी यहाँ काम गर्दै हुनुहुन्छ, काम गर्ने उहाँको कार्यक्षेत्रमा आएको छु। तपाईँलाई म आज उहाँसँग पनि धरानमा हुनुहुन्छ, जो हामी अवश्य पनि उहाँसँग केही कुराकानी गरेर सुनाउने नै छौँ।
म अहिले एउटा मेरो आफ्नो सानो बायोडाटा बनाइराखेको छु। यो बायोडाटा चाहिँ डाक्टर गोविन्दराज भट्टराई सरले चाहिँ लिम्बू साहित्यकार कलाकारहरूको बारेमा खोजी गरिरहनु भएको रहेछ। उहाँको खोजी अनुसार मलाई पनि आग्रह गर्नुभएको कारणले मैले एउटा सानो बायोडाटा बनाएर पठाउने तयार गरिरहेको छु। मिडियामा लागेको त्यस्तै म 51-52मा लागेको हो, भनेपछि लगभग 20-21 वर्ष चाहिँ भयो। हाल म खास गरी चाहिँ कान्तिपुर दैनिकमै म आबद्ध छु। त्यसैको लागि म सुनसरी संवाददाता भएर चाहिँ काम गरिरहेको छु।
त्यो बाहेक
त्यो बाहेक अब यो विजयपुर एफएम पनि छ। विजयपुर एफएम चाहिँ त्यस्तो होल टाइमर जागिरे नभएर यो सेयर सदस्य, पहिलाको सेयर सदस्य प्लस संस्थापक सदस्य भएको नाताले यसमा पनि यसो कहिलेकाहीँ म पनि छु है भनेर देखा पर्छु। यो 20 वर्ष भनेको त निकै लामो समय हो। 20 वर्षमा त नेपालमा जागिर खायो भने त पेन्सन पाक्छ सामान्यतया। 20 वर्षमा मान्छेले धेरै प्रगति गरिसक्छ, धेरै लामो समय हो। तर यो पत्रकारितामा 20 वर्ष गरियो, त्यसमा थुप्रै पत्रिकाहरूमा काम गरियो त्यतिखेर। ती पत्रिकाहरूको नाम लिएर पनि साध्य छैन अहिले। र सँगै अब यो साथीहरूको सङ्गतले गर्दाखेरि साहित्यकार पत्रकार साथीहरू सङ्गत, अब नर्मल्ली भन्दाखेरि हाम्रै टिमका अब अलिकति सिनियर भन्दाखेरि अब राजकुमार दिक्पालहरू भए, उहाँ पछि चाहिँ अनि उहाँले चाहिँ हामीले एउटा टिम बनाएपछि देवराजजी आफै पनि हुनुहुन्थ्यो। अनि त्यसपछि जसकुमारजी, जनकजीहरू, हामी एउटा डम्बर कृष्ण श्रेष्ठ, यी एउटा टिम बनिएर पत्रकारिता प्लस साहित्यमा सँगसँगै लागियो। लागिएर पनि खासै सन्तोषजनक कुनै गतिलो कृति चाहिँ निकाल्न सकिएको छैन। कुनै बेला गरौँला लेखौँला भन्ने चाहिँ छ, तर समय भागेको भागेकै छ। सर्टकटमा भन्दाखेरि पुरुषगन्ध 2060 सालमा निस्कियो। त्यो 60 सालमा निकाल्दाखेरि मेरो आफ्नो पैसाले निस्केको होइन, त्यो वास्तवमा हाम्रो सिद्धकुमारी थेबे भन्ने एकजना दिदी हुनुहुन्थ्यो, अहिले उहाँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ ल भाइ कथाहरू राम्रो छ म प्रकाशित गरिदिन्छु भनेपछि चाहिँ 14वटा कथा, साना छोटा कथाहरू सङ्ग्रहमा त्यो निस्केपछि त्यसपछि मैले कुनै पनि केही कथाहरू अथवा सङ्ग्रहहरू निकाल्न सकेको छैन, अर्थात् लेख्न सकिरहेको छैन भनौँ। र त्यो कथा निस्किसकेपछि चाहिँ काठमाडौँबाट त्यो कथा हेरेपछि काठमाडौँका डाक्टर गोविन्दराज भट्टराई जस्ता अलिकति अगुवा विद्वानहरूले हेरिसकेपछि त्यो कथा भित्रको पुरुषगन्ध कथा सङ्ग्रहभित्रको एउटा कथा जुन चाहिँ अज्ञात शहीद भन्ने थियो, त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अनुवाद गरेर चाहिँ बिएड त्रिभुवन युनिभर्सिटीको बिएड थर्ड इयरको अङ्ग्रेजीमा कार्यक्रममा पाठ्यक्रममा समावेश गरिएको छ। र त्यही कथा चाहिँ अङ्ग्रेजी र नेपालीमा पनि ट्रान्सलेट भएका कारणले युद्ध, द्वन्द्व र युद्धको कथा भनेर बेग्लै कथाहरू निस्किएको छ। नेपालका 25 जना आधुनिक युवा कथाकारहरूको कथा भनेर 25 जना मध्ये मेरो एउटा त्यो समेटेको छ। र त्यो पुस्तक चाहिँ अमेरिकाको एउटा युनिभर्सिटीमा यो रिफरेन्स बुकको रूपमा पनि अध्ययनरत भइरहेको छ। बाहेक मैले लेखेको उहिले पहिला सुरु गरेको त कविता हो। कविता लेख्दै गएपछि कथाहरूतिर लागेँ। अब कविताहरू कथाहरू त धेरै लेखियो, तैपनि अब त्यति सन्तोषजनक भएन। उपन्यास पनि लेखेको थिएँ, मलाई नै चित्त नबुझेर त्यो उपन्यास मैले च्यातेर फालिदिएँ। र कथा पनि मैले दुई तिनवटा त च्यातेर पनि फालेँ।
मलाई चित्त नबुझेर। र किन भन्दाखेरि मभन्दा शक्तिशाली कथा लेख्ने, शक्तिशाली कविता लेख्ने साथीहरू आइसकेपछि त मैले त्यो झारपात कथा कविता देखाउनु त मलाई पनि लाज लाग्यो र मेरो लागि चाहिँ त्यस्तो भयो। र नच्यातेको भए हुन्थ्यो रहेछ, नफ्यालेको भए हुन्थ्यो रहेछ, त्यसलाई पछिबाट परिमार्जन गरेर लेख्दा हुन्थ्यो रहेछ। र गजलहरू पनि लेखियो। अहिले चाहिँ म कविता भन्दा पनि कविता कम र बढी जसो चाहिँ कथा र उपन्यास लेखनतिर लाग्नुपर्छ भन्ने चाहिँ लागेको छ। र ती बाहेक नन फिक्सन, संस्कार संस्कृति सम्बन्धी जनबोलीमा आधारित एउटा सामान्य पाठकले पनि बुझ्ने गरी संस्कार संस्कृति सम्बन्धी, त्यो पनि अरूको होइन, यो लिम्बू कल्चर सम्बन्धी चाहिँ लेखन गर्ने कि भन्ने खोज अनुसन्धान र सङ्कलनमा आन्तरिक रूपमा लागेको छु।
हवस् त श्रोता साथी, दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु भयो भने एक लाइकको अपेक्षा पनि गर्दछौँ। अनि हाम्रो फेसबुक च्यानलहरू, फेसबुक फ्यान पेजहरू पनि तपाईँले हाम्रो भिजिट गर्न सक्नुहुन्छ। hknepali.com, HK Nepali radio अनि हाम्रो alopalo.com लगायतका विभिन्न च्यानल मार्फत, विभिन्न मिडिया मार्फत यो तपाईँले भिडियो हेर्न पाउनुहुनेछ र हेर्दै हुनुहुन्छ होला। Thank you so much Pradeep, समय प्रदान गरिदिनु भयो। आज तपाईँको बारेमा थोरै धेरै थोर कुराकानी पनि भयो। एकदमै एनर्जेटिक साथीहरूसँग भेट हुन्छ। हामीसँग ठुलो त्यस्तो क्यामेराहरू केही पनि छैन, हाम्रो मोबाइल भिडियोलाई प्रयोग गरेर हामी साथीहरूसँग भेटघाट गर्दै म वास्तवमा आज धरानमा छु र यो अवश्य पनि म यसलाई युट्युब हाम्रो च्यानलमा HK Nepali च्यानलमा अपग्रेड गर्ने नै छु। देवराज राई तपाईँसँग बिदा माग्छ। Thank you so much.